हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको राशिफलमा एउटा सूर्यदेवको गोचरको बारेमा बताउनेछु। अत्यन्तै महत्त्वपूर्ण ग्रह, जगतको नियन्ता, जगतको नायकी, तपाईँको आत्माको कारक, पिताको कारक, राज्य लाभ गराउनेवाला ग्रह र तपाईँलाई उच्च स्तरीय पद प्रतिष्ठामा पुर्याउनेवाला ग्रह, गोडा सौरमण्डलको नाइकी, सोलर सिस्टमको सबैभन्दा पावरफुल ग्रह भगवान श्री सूर्यदेवको आज बारेमा तपाईँलाई बताउनेछु। र सूर्यदेवले मङ्सिर 1 गतेबाट नै राशि परिवर्तन गरेका छन्। आजबाट नै राशि परिवर्तन भइसकेको छ। र विशेष गरेर अब तपाईँको पुरा महिना यति बेरसम्म मङ्सिरका विगतको महिना तपाईँको सूर्यदेव नीच राशिमा हुनुहुन्थ्यो, तुला राशिमा हुनुहुन्थ्यो। तपाईँको कालपुरुषको आज यस्तो पालो छ जुन एउटा तुलामा नीचका थिए भने नीच राशिबाट उठेर भाग्य स्थानबाट अब तपाईँको विशेष कर्म स्थान, राज्य स्थान, एउटा प्रतिभा, मान सम्मान, प्रभावको स्थानमा गएर अब सूर्यदेवले तपाईँलाई यहाँ मालामाल बनाउनेछन्। र यहाँ बसेर सूर्यदेवले तपाईँलाई, किनकि यो दशम स्थान भनेको तपाईँको कुन राशिदेखि पर्छ त भन्दा आज तपाईँको पालो छ कालो पुरुषको एउटा समय चक्रको 11औं राशि, एउटा स्थिर राशि र साथसाथमा वायु तत्त्व राशि। वायु तत्त्व भन्ने बित्तिकै वायु जस्तै वेगवान, वायु जस्तै गतिमान, अत्यन्तै सक्रिय राशि, एउटा मौलिक विचारधाराले युक्त, प्रभावशाली र स्वच्छन्द विचरण गर्नेवाला अत्यन्तै पावरफुल राशि, एउटा जगतको न्यायाधीश राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आज विशेष भिडियो बताउनेवाला छु। यो किनकि तपाईँलाई मैले यहाँ मार्क लगाइसकेको छु, रातो अक्षरले लेखेको जति सूर्यको, एक त सूर्यको भगवानको कलर पनि रातै कलर सूर्यलाई प्रिय हुन्छ, पूर्व दिशाका अधिपति हुनुहुन्छ र साथसाथमा सौरमण्डलको राजा भएको कारणले गर्दा सूर्य दशम स्थान, त्यसै पनि एउटा दिग्बल प्राप्त हुन्छ। यहाँ दिग्बली प्राप्त हुने हुँदाखेरि यस्तो पावर तपाईँलाई मिल्नेवाला छ। र त्यो पनि तीन स्थानमा प्रभाव पर्नेछ, किनकि यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा एउटा गोचरीय प्रभावलाई बताइएको छ। यसमा तपाईँलाई पर्न जाने प्रभाव तीन स्थानमा पर्नेछ। सप्तम स्थानको मालिक बनेर दशम स्थानमा बसेर यहाँबाट 1 2 3 4 5 6 7औं दृष्टि तपाईँको चतुर्थ स्थानमा पर्दछ। चतुर्थ स्थान आफैमा एउटा सुख स्थान, माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, यस्तो प्रभावशाली स्थानमा तपाईँलाई विशेष विशेष कृपा तपाईँलाई यहाँ प्राप्त हुने हुँदाखेरि यस्तो प्रभाव यहाँबाट तपाईँलाई पर्नेछ कि यो सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई यहाँ जानकारी गराउनेछु, बताउनेछु। भिडियो पुरा सुन्नुहोला, अन्तिमसम्म भिडियो सुन्नुहोला र साथ दिनुहोला। यदि जस्ताको तस्तै तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म सुन्ने गर्दा जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। र पहिलो पटक मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, पहिलो पटक दर्शन गर्नुभएको छ च्यानलमा, अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा अन्तिमसम्म भिडियो सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। त आदरणीय दर्शक महानुभावहरू, भिडियो सुरु गरौँ। विशेष कुरा के छ भने पहिलो कुरा त तपाईँ एउटा कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका महिला, पुरुष, बालक, वृद्ध जो कोही पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, यस्तो विशेष राशिमा एउटा महान दार्शनिक राशि हो यो। र जसको स्वामी जगतको एउटा न्यायाधीश, कर्मका फलदाता भनिन्छ शनिदेव तपाईँको राशिका स्वामी हुनुहुन्छ। र यदि तपाईँले सही कर्म गर्नुभएको छ भने कहिले पनि शनिसँग डराउनु पर्दैन, जो परम हनुमानका भक्त हुनुहुन्छ अथवा जसले राम्रो सत्य सकारात्मक बाटोमा हिँडिरहनु भएको छ, अरूको परोपकार गरिरहनु भएको छ, कसैलाई ठगी चोरी यस्ता कुनै पनि नराम्रा कामहरू गर्नुभएको छैन भने तपाईँ शनिदेवबाट कहिल्यै पनि डराउनु पर्दैन। किनकि कर्मको फलदाता भन्ने बित्तिकै तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल उहाँले दिने हो र तपाईँले त्यस्तै फल भोग्ने हो। त्यस कारणले गर्दा नबिराउनु, नडराउनु भने जस्तै तपाईँ आफ्नो निरन्तर गतिमा चलिरहनु होला। बाँकी भगवानको हातमा छोडिदिनुहोस्, किनकि कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भनेर त्यसै गीतामा भनेको होइन। शनिदेव यस्ता न्यायाधीश हुनुहुन्छ, शिवांश हुनुहुन्छ र यस कारणले गर्दा अब तपाईँकै त्यही शनिदेवकै महान पिता सूर्यदेव अब तपाईँको यो महिनामा मङ्सिर महिनामा सप्तमी भएर दशम स्थानमा बस्नु। अब सप्तमी हुनुको अर्थ के हो त भन्दा सप्तम स्थान तपाईँको एउटा वैवाहिक जीवन, प्रेमिल जीवन, बिजनेस व्यवसाय, पार्टनर क्षेत्र, दैनिक रोजगार, काम, कला, मदन क्रीडा, ससुराली पक्ष र तपाईँलाई पार्टनर क्षेत्रमा कुनै पनि लघु उद्योगहरू, घरेलु उद्योगहरू, आफ्ना सानातिना बिजनेस व्यवसाय गर्ने खालको एउटा योग तपाईँलाई यहाँ परिरहेको छ भने साथसाथमा विशेष विशेष सफलता तपाईँलाई केन्द्र, एउटा केन्द्र स्थानबाट विष्णु स्थान हो। विष्णु स्थानमा सूर्य केन्द्रमा मालिक हुँदै गर्दा अत्यन्तै बलवान, पावरफुल हुनेछन् र केन्द्रको मालिक भएर केन्द्र स्थानमा दशम स्थानमा भनेपछि पत्नीबाट, ससुरालबाट, वैवाहिक जीवनबाट, प्रेमबाट या कुनै पनि सानोतिनो बिजनेस व्यवसायबाट तपाईँलाई यति बेला अत्यन्तै महत्त्वपूर्ण नाफा, फाइदा या खुसी, सन्तोष तपाईँलाई मिल्नेवाला छ। किनकि दशमबाट कर्म स्थान हो, सप्तमको मालिक बसेर सानोतिनो कर्म बिजनेस भावको मालिक बनेर उच्च स्थानमा आउँदै गर्दा एउटा राज्यबाट तपाईँलाई उच्च स्तरीय राज्य स्तरीय लाभ पनि तपाईँलाई यहाँ मिल्नेवाला योग बनेको छ भने साथसाथमा पिताको सुख, सहयोग, सपोर्ट प्राप्त हुनेछ, पत्नीको सपोर्ट मिल्नेछ, ससुराल तर्फबाट तपाईँलाई सहायता सपोर्ट मिल्नेवाला छ। यदि जसको विवाह भइसकेको छ भने, यदि विवाह भइसकेको छैन भने पनि पिताको तर्फबाट, राज्यको तर्फबाट या पैतृक सम्पत्ति या पैतृक स्थानबाट कहीँ न कहीँ पिता या पिता तुल्य कुनै पनि यस्ता विशिष्ट व्यक्तित्वहरूबाट तपाईँलाई विशेष विशेष लाभ यहाँ तपाईँलाई हुनेवाला छ। समग्रमा भन्नुपर्दा दसवटा मान, सम्मान, सत्ता, अधिकार, प्रभुत्व तपाईँले गरेका कर्मबाट तपाईँलाई धेरै मान्छेले मान सम्मान दिनेछन्, धेरै तपाईँलाई प्रभाव पर्नेछ र धेरै तपाईँलाई प्रेरणाको स्रोतको रूपमा तपाईँलाई लिनेछन्। किनकि तपाईँले गरेको कार्यबाट अरू पनि प्रभावित भएर त्यही तपाईँको सिको अरूले गर्न थाल्नेछन्। यस्तो अवस्था तपाईँलाई सूर्यदेवले आफ्नो परम मित्र, एउटा आफैमा सूर्य राजा हो भने राजा कसको घरमा गयो भन्दा आफ्नो परम मित्र मङ्गलदेवको घरमा, त्यो पनि विशेष एउटा सेनापतिको घरमा। सेनापति भन्ने बित्तिकै एउटा आदर्श आदेशात्मक नेतृत्व गर्न सक्ने शक्ति भएको कारणले गर्दा सूर्यमा त्यसै पनि आफैमा पनि एउटा आत्मबलले युक्त आत्मकारक जगतको आत्मा भएको कारणले तपाईँको आत्मबल बढ्नेछ। यो महिनामा कामधन्दा तपाईँलाई यति राम्रो प्राप्त हुनेछ कि तपाईँलाई अनेक प्रकारबाट तपाईँलाई सफलतै सफलता, सफलतै सफलता यहाँ मिल्नेवाला योग बनेको छ। धेरै अवसर मिल्नेछन्। यदि सरकारी जागिरको लागि, सरकारी नोकरीको लागि तपाईँले कुनै कतै अप्लाई गर्नुभएको छ या लोकसेवाको लागि परीक्षा दिएर रिजल्टको मिठो पर्खाइमा तपाईँ बसिरहनु भएको छ भने आदरणीय दर्शक महानुभावहरू, ग्यारेन्टीका साथ तपाईँलाई यति बेला लोकसेवामा नाम निस्कन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। यदि कोही विद्यार्थी वर्ग हुनुहुन्छ भने उच्च शिक्षाको लागि तपाईँलाई सफलता मिल्नेछ भने साथसाथमा मान सम्मान, सत्ता, अधिकार, कुनै पनि जागिर पेसाको लागि तपाईँलाई सफलता मिल्नेछ भने अर्को कुरा यदि बिजनेस व्यवसाय हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ भने पनि तपाईँलाई विशेष विशेष मनज्ञ तपाईँले आम्दानी यहाँबाट गर्नुहुनेछ। र यो महिनामा एकादश स्थानको समय तपाईँको बृहस्पति देवता भएको कारणले गर्दा र धनु राशि एकादशमा भएको हुँदा एकादश स्थानमा जुन राशि पर्छ त्यही दिशाबाट तपाईँलाई विशेष लाभ पनि मिल्ने हुँदा एउटा धनु राशि भनेको आफैमा पनि पूर्व दिशाको अधिपति भएको कारणले गर्दा अग्नि तत्त्व हुँदा अत्यन्तै उर्वर तरिकाले तपाईँले पूर्व दिशाबाट यो महिनामा विशेष कमाउन पनि सक्नुहुनेछ, विशेष लाभ तपाईँलाई धन लाभ हुनेछ भने अब सूर्यदेव दशममा बसेर तपाईँको सातौँ दृष्टि भनेको तपाईँको सम्पूर्ण दृष्टि चतुर्थ स्थानमा सुख स्थानमा पर्दैछ। सुख स्थान भन्ने बित्तिकै तपाईँबाट सुखमा वृद्धि हुनेछ, सुख प्राप्ति हुनेछ। यो महिनामा तपाईँले विशेष सुख शान्ति अनुभूति एउटा छाती कालपुरुषको छाती पनि भएको कारणले गर्दा छाती फुलाएर गौरवान्वित भएर तपाईँ बस्न पाउनुहुनेछ भने माताको सुख शान्ति समृद्धि आशीर्वाद कृपा या विशेष गरेर कहीँ कहीँ तपाईँ कृषक हुनुहुन्छ भने कृषि क्षेत्रमा, पशुपालनमा या कहीँ पनि तपाईँलाई यस्ता कृषि सम्बन्धी क्षेत्रमा तपाईँलाई विशेष फाइदा यहाँ हुनेछ भने यदि डाक्टर लाइनमा हुनुहुन्छ या उच्च शिक्षाको लागि पनि आफ्नो नामको अगाडि कुनै पिआर लगाउँदै हुनुहुन्छ, विदेशमा पिआर लगाउँदै हुनुहुन्छ या डाक्टर पिएचडी को उपाधि लगाउँदै हुनुहुन्छ, उच्च शिक्षाको लागि तपाईँ थेसिस लेख्दै हुनुहुन्छ, डाक्टर पद या पिएचडी पद या कुनै पनि तपाईँले आचार्य लेभलको कुनै कुनै यस्तो मा हुनुहुन्छ भने यति बेला तपाईँलाई सूर्यदेवको विशेष कृपा तपाईँलाई प्राप्त हुनेवाला छ। र यति बेला तपाईँले नयाँ कुनै घर किन्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ अथवा उच्च कोटिको कुनै मोबाइल या टिभी, ल्यापटप या कुनै पनि वाहन तपाईँले लिन सक्नुहुने सम्भावना पनि यति बेला चतुर्थ स्थानमा सूर्यको पूर्ण दृष्टि तपाईँ दशम स्थानबाट दिग्बली भएर बसेको अवस्थामा र मित्रको घरमा बस्दै गर्दा धेरै मित्र मण्डली यहाँ चतुर्थ स्थानमा मित्र मण्डलीको पनि सुख हेरिने हुँदाखेरि मित्र मण्डलीहरूबाट पनि तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। चारैतिरबाट कामको अफर तपाईँलाई आइरहनेछ भने अलिकति भागादौडी अस्तव्यस्त जीवन पनि हुन सक्ने सम्भावना रहेको कारणले गर्दा स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। छातीमा समस्या आउन सक्छ, घाँटीमा, छातीमा या रुवा कासो खोकी चिसो जाडो बढ्दैछ, यो कुरा पनि अलिकति तपाईँले सावधानी रहेर अगाडि बढ्दै गर्नुहोला भने विशेष गरेर यहाँबाट तपाईँलाई कुनै पनि प्लटिङसित कारोबार गर्नुभएको छ, घर जग्गा जमिन किनबेच गर्नुभएको छ, कुनै पनि हार्डवेयरसित सम्बन्धित मेकानिकल, टेक्निकल, इन्जिनियरिङ, सर्जन, विशेष गरेर वन विभागमा कुनै पनि कार्य गर्नु छ, काठको काम गर्नुभएको छ भने अवश्य पनि स्थापित क्षेत्रमा तपाईँलाई विशेष सफलता सूर्यदेवको यहाँ मिल्नेवाला छ भने अलिकति मान सम्मान सत्ता अधिकारको पनि तपाईँलाई प्राप्ति हुने योग यहाँ पूर्ण रूपमा बनेको छ भने साथसाथमा प्रेमिन क्षेत्र पनि तपाईँलाई, किनकि सप्तममा पनि प्रेम पनि भएको हुँदा कतैबाट प्रेम प्रस्ताव तपाईँलाई आउन सक्छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या पुरानो चलिरहेको प्रेममा तपाईँलाई सफलता मिल्छ। मङ्सिरको महिना छ, हुनसक्छ तपाईँको प्रेम सफल बनेर अरेन्ज म्यारेजमा पनि जान सक्छ, लभ म्यारेजमा पनि जान सक्छ, अथवा यति बेला तपाईँलाई विवाहका अवसरहरू प्राप्त हुन सक्छन्, विवाहमा तपाईँ बाँधिन सक्नुहुन्छ, विवाह बन्धनमा तपाईँ बाँधिन सक्नुहुन्छ, अथवा कहीँ न कहीँ उच्च कोटिको प्रेमिल सुख, प्रेमिल आनन्द, उच्च कोटिको प्रेमी अथवा प्रेमिका तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने साथसाथमा पुत्र लाभको योग पनि बनेको छ। उच्च शिक्षामा सफलता, बिजनेस व्यवसायमा सफलता, नोकरी व्यवसायमा सफलता, विदेश यात्राको योग अथवा मनज्ञ तपाईँले धन आम्दानी, आरोग्य लाभ तपाईँलाई हुनेवाला छ भने मान सम्मान सत्ता अधिकार मिल्नेछ। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू अथवा अट्टहास गर्नेहरू अब तपाईँको लागि नतमस्तक भएर तपाईँको आदेशमा रहेर तपाईँलाई मान सम्मान दिएर तपाईँको इसारामा नाच्न थाल्नेछन्। यस्तो योग तपाईँलाई यहाँ बनिरहेको छ। र साथसाथमा अर्को पनि यस्तो के बनेको योग छ भने विशेष विशेष तपाईँका मित्र मण्डलीहरू पिताको शौर्य प्रभाव तपाईँलाई पैतृक स्थानमा पनि मिलिरहनेछ। समग्रमा भन्नुपर्दा यति बेला अलिकति गुप्ताङ्ग बिमारी हुनसक्छ, पिसाब सम्बन्धी बिमारी हुनसक्छ भने पिसाब पोल्ने खालका समस्याहरू या शरीरमा अलिकति तपाईँको आँखामा समस्या, टाउकोमा समस्या, कतै कतै गुप्ताङ्ग बिमारी, रिढको हड्डी दुख्ने खालको सम्बन्धी यस्ता यस्ता सम्बन्धमा हुने अलिकति सावधान अवश्य पनि रहनुहोला। बाँकी यो महिना तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण महिना रहेको छ। तपाईँले आँटेका ताकेका कामहरू, तपाईँका इच्छा आकाङ्क्षाहरू, मनोकामना तपाईँको पुरा हुनेछन्। समग्रमा रूपमा भन्नुपर्दा यति बेला तपाईँलाई अत्यन्तै सूर्यदेवको कृपा अवश्य पनि मिलिरहेको छ। तर यदि भनेअनुसारको तपाईँलाई मिलेन भने अथवा मिलिरहेको छैन, जीवनमा धेरै दुःख कष्ट पीडा झेलिरहनु भएको छ भने हुनसक्छ तपाईँको कुण्डलीमा कहीँ न कहीँ या त पितृदोष हुनसक्छ, या सूर्य निचको हुनसक्छ, या सूर्य अंशमा कमजोर हुनसक्छ, या सूर्य आठौँमा अथवा बाह्रौँ स्थानमा बसेर या कुनै शत्रु ग्रहद्वारा पीडित भएर यदि सूर्य कमजोर भएको अवस्था छ भने अवश्य पनि सूर्यदेवलाई बलवान बनाउनुहोला। र सूर्यदेवलाई बलवान बनाउनको लागि पिता हुनुहुन्छ भने पिताको सेवा सत्कार गर्नुहोला। बाँकी सूर्यदेवलाई आराधना स्तुति गरेर नित्य तपाईँ निरन्तर रूपमा ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवलाई यदि जल चढाउनुहुन्छ भने पनि सूर्यदेवको आशीर्वाद कृपा तपाईँलाई अवश्य पनि प्राप्त हुने नै छ। र साथसाथमा तपाईँले सूर्य चालिसा या सूर्यको एउटा तस्बिर तपाईँले गोलो चक्रवाला सूर्य लिएर घरको मूल ढोकाको अगाडि तपाईँले टाँसिदिन सक्नुहुन्छ। आइतबारको दिन तपाईँले रवि सप्तमी व्रत, जुन दिन आइतबार पर्छ त्यसै दिन रवि सप्तमी व्रत पनि तपाईँले गर्न सक्नुहुनेछ। र साथसाथमा कुनै पनि सूर्य सम्बन्धी तपाईँले स्तुति आराधना गरेर या पितृदोषलाई निवारण गरेर अगाडि बढ्नुहुन्छ भने सूर्यदेवको कृपा तपाईँले विशेष विशेष प्राप्ति गर्नुहुनेछ भन्दै आजको बसाइबाट छुट्टिन चाहे। र जाँदा जाँदै के भन्न चाहे भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया जस्ताको तस्तै दिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने अवश्य पनि हामीलाई केही न केही हौसला अवश्य पनि मिल्नेछ। र साथसाथमा यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ, कुनै जन्मपत्री बनाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। दुईवटा वाट्सएप नम्बर मैले तपाईँलाई तल स्क्रिनमा राखिदिएको छु। एउटा नेपालको नम्बर छ, एउटा दिल्लीको इन्डियाको नम्बर छ भने पहिलो कुरा त सर्वप्रथम नेपालको नम्बरलाई प्राथमिकता दिनुहोला, किनकि अलराउन्डर तपाईँको सदाबहार स्थायी मेरो वाट्सएप नम्बर भनेको नेपालकै नम्बर हो। 98 27 43 43 43 यो नम्बरमा तपाईँ जोडिन सक्नुहुन्छ भने यदि तपाईँलाई दिल्लीमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ र तपाईँलाई इन्डियाको नम्बरमा सजिलो लाग्छ भने अवश्य पनि 83 687 63 061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र डाइरेक्ट फोन गरेर दिल्लीमा हुनुहुन्छ भने डाइरेक्ट फोन पनि लाग्नेछ। हामीलाई प्रत्यक्ष तपाईँ यदि आसपास हुनुहुन्छ भने प्रत्यक्ष भेटघाट पनि गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, कुनै विशेष समस्यामा हुनुहुन्छ र स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने सम्पर्कमा आउनुहोला भन्दै बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।